नमस्कार, म नेपाली कांग्रेसको तर्फबाट बेलबारी नगरपालिकाको उपमेयरको उम्मेद्वार रुकमिणी धिमाल हुँ। मलाई तपाईहरूले अत्याधिक बहुमतले मतदान गरेर उपमेयरमा विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले तपाई हेरिराख्नु भएको छ कोशी नेपाल टिभी। कृपया कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। तपाईँको तयारी चाहिँ कस्तो भइरहेको छ त?
हामी घर दैलो कार्यक्रम गरिरहेछौँ र हाम्रो एजेन्डाहरू सुनाइरहेछौँ, तापनि हामी सबैको घर घरमा पुग्न नसकेको अवस्था छ। त्यसैले गर्दा यो टेलिभिजन मार्फत हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने म रुकमिणी धिमाल उपमेयरको उम्मेद्वार नेपाली कांग्रेसबाट यहाँहरूको इमान्दार नेत्री सम्झेर, यहाँहरूको आफ्नो छोरी, आफ्नो दिदी, आफ्नो बहिनी र साथी सम्झेर, सक्षम उपमेयरको उम्मेद्वार सम्झेर यहाँहरूले अमूल्य मत अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
के कस्ता एजेन्डाहरू लगेर जानुहुँदैछ त अहिले जनताको माझमा, बेलबारी नगरवासीको माझमा, र तपाईँले ती एजेन्डाहरूद्वारा तपाईँको उपमेयरको उम्मेद्वारमा विजय हुने सुनिश्चित गर्छन्, के कस्ता एजेन्डाहरू छन् त?
सीमान्तकृत वर्गको उत्थानको लागि काम गर्नेछु। बेलबारीमा रहेको पीडित सुकुम्बासीहरूको समस्याको समाधान गर्नेछु र सुकुम्बासीहरूको बेलबारीमा व्यवस्थित बसोबासको व्यवस्थापन गर्नेछु। अझै म महिला भएको कारणले महिलाहरूको भावना राम्रोसँग बुझेको छु। त्यसैले गर्दा महिलाहरूमा हुने अन्याय अत्याचार सबैको अन्त्य गर्नेछु। महिलाहरूको हक अधिकारको निम्ति यस्तो व्यवस्था निर्माण गर्नेछौँ कि यस नगरमा कोही पनि महिला न अन्यायमा पर्नेछ न त बेरोजगार नै हुनेछ। साथै युवाहरूको रोजगारको ग्यारेन्टी पनि नेपाली कांग्रेसले गर्नेछ।
नेपालमै धिमाल समुदाय आदिवासी भित्रको पनि लक्षित वर्ग र लोपोन्मुख जातिमा पर्छ, तर तपाईँ अझै धिमाल समुदायको महिला भएर पनि कसरी राजनीतिमा प्रवेश गर्ने सोच बनाउनु भयो, कसरी आउनुभयो?
हुन त म 2047 सालदेखि राजनीति क्षेत्रमा लागेको हुँ र 2068 सालमा जब मेरो श्रीमानको देहान्त भयो, त्यस पछाडि मलाई मानसिक रूपमा तनाव भएपछि मलाई घरमा बस्न, समय बिताउन, घरमा बस्नको लागि निकै गाह्रो भएको थियो। त्यसै बेला मेरो श्रीमानको पदमा मलाई राखियो। नेपाली कांग्रेसको क्षेत्र नम्बर 3 को क्षेत्रीय सहसचिव हुनुहुन्थ्यो। त्यसपछि मलाई राजनीतिमा धेरै चासो हुन थाल्यो र हाम्रो जातीय उत्थानको लागि र एउटा सीमान्तकृत वर्गहरूको उत्थानको लागि मैले अगाडि बढ्नुपर्छ भन्ने महसुस भयो र मलाई समय बिताउन पनि सहज भयो। मैले सक्रिय रूपले राजनीतिमा लाग्न थालेँ। धेरै सक्रिय रूपले राजनीतिमा अहिले नेपाली कांग्रेसमा म काम गरिरहेछु। अहिले म नेपाली कांग्रेसको क्षेत्र नम्बर 3 को महाधिवेशन प्रतिनिधि हुँ र म अहिले नेपाली कांग्रेसको बेलबारी नगरको उपमेयरको उम्मेद्वार हुँ।
यो चुनावको सन्दर्भमा बेलबारी नगरवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस सन्दर्भमा नेपाली कांग्रेसको पक्षमा मतदान गरेर बेलबारीको भविष्य सुनिश्चित गरौँ भन्न चाहन्छु, किनकि बेलबारीको भविष्य अब नेपाली कांग्रेसको नेतृत्वमा मात्र सुरक्षित हुनेछ।
धेरै व्यस्तताका बावजुद पनि अमूल्य समय केएन टिभीलाई दिनुभयो र let's talk कार्यक्रममा तपाईँ आइदिनु भयो, त्यसका लागि केएन टिभीको तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भावनाहरू, आफ्नो कुराहरू राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।